राष्ट्र ऋण उठाउने विधेयक 2081 माथि मान्य सदस्यहरूको असाध्यै रचनात्मक टिप्पणीहरू, सुझावहरू, समीक्षाहरू प्राप्त भएको छ। यसको लागि म छलफलमा भाग लिनुहुने सम्पूर्ण मान्य सदस्यहरूलाई सम्मान्य सभामुखज्यू मार्फत हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। खास गरी राष्ट्र ऋण उठाउने विधेयकको बारेमा पर्याप्त चर्चा पनि भइसकेको छ। अहिले हामी चालु वर्षमा हाम्रो कुल गार्हस्थ्य उत्पादनको झन्डै 42% ऋण छ र आगामी वर्ष हामीले 40% भन्दा कम कुल गार्हस्थ्य उत्पादन, आगामी वर्षको अनुमानित कुल गार्हस्थ्य उत्पादनको 40% भित्र ऋण लिने भनेर हामीले प्रस्ताव गर्दा 2% कम भन्दा त यो त राम्रो हो। यसो सायद प्रशंसा हुनुपर्नेमा अलिकति हिसाब मिलेन कि जस्तो लाग्यो एकातिर। अर्कोतिर सामान्य सभामुख महोदय, खास गरी 330 अर्बको आन्तरिक ऋण लिने, गत वर्ष 220 अर्बभन्दा झन्डै 90 अर्बको डिफरेन्स देखिन्छ। निवर्तमान अर्थमन्त्रीज्यूले पनि यसमा टिप्पणी गर्नुभयो। यसमा अलिकति हिसाब कस्तो हो भनेपछि विगतका ऋण अहिले म अर्थमन्त्री हुँदा या अहिलेको सरकारले तिर्नुपर्ने दायित्व हो, सिर्जना भएको छ, त्यो जिम्मेवारी नै हो राज्यको। त्यसरी हेर्दा यो आगामी वर्ष हामी 106 अर्बको नयाँ ऋण दायित्व अथवा सावा तथा ऋण भुक्तानी गर्न यो वर्षभन्दा अर्को वर्ष 106 अर्बले बढेको छ। भन्दा यहाँ ऋण जम्मा 90 अर्ब बढाउने खोजिया छ आन्तरिक, यता तिर्ने चाहिँ 106 भन्दा 16 अर्ब त अझ यसमा पनि कम गर्न खोजियो। भन्दा यो चाहिँ हामी सकेसम्म संयमित हुने, सकेसम्म चाहिँ हामीले आन्तरिक ऋण पनि कम गर्ने र समग्र ऋणको दायित्व पनि कम गर्ने नै हामीले कोसिस गरिराखेका छौँ भन्ने यसबाट देखिन्छ। यसरी नै हामी ऋण लिएर केमा खर्च गर्दैछौँ भन्दा गत वर्षभन्दा 2% झन्डै 2.5% जति पुँजीगत खर्चमा वृद्धि छ अथवा चालु वर्षभन्दा चालु वर्षमा जति साधारण खर्च थियो त्योभन्दा कम छ र चालु वर्षको भन्दा आगामी वर्षको प्रस्तावित चालु खर्च कम छ, पुँजीगत खर्च बढी छ। यो वर्ष चलिरहेको वर्षभन्दा पुँजीगत खर्च र चालु खर्चको रेसियोमा 2%, 2.5% बढी पुँजीगत खर्च हामी गर्दैछौँ एकातिर। अर्कोतिर प्रदेश र स्थानीय तहमा पठाउनेमा पनि चालु वर्षभन्दा आगामी वर्ष वृद्धि गरेका छौँ भन्दा यो राम्रो ट्रेन्ड हो। ऋण निकालेर अथवा ऋण काटेर घिउ खाने भन्दा पनि ऋण काटेर पुँजीगत खर्च या विकास खर्च वृद्धि गर्ने भन्ने अलि यो सान्दर्भिक होला जस्तो लाग्छ। किन 2.5% पुँजीगत खर्च बढाउने भन्दा यो तथ्याङ्क पनि म यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। त्यसैले यो कुरा सही हो कि फेरि हामीले ऋणको मात्रा बढ्दै गएको छ पछिल्लो दशक 25% भन्दा मुनि नै थियो एक दशक अगाडि, तर अहिले हामी 40, यो वर्ष 42%को रेसियोमा छौँ। अर्को वर्ष हामी 40%तिर झार्दैछौँ हाम्रो कुल गार्हस्थ्य उत्पादनसँग अथवा जिडिपीको तुलनामा। भन्दा यसको रेसियो कसरी मिलाइराख्ने, एकातिर ऋण धेरै नहोस्, हामीले लिने ऋण भावी पुस्तालाई पनि हुन्छ, फेरि 30 वर्ष 35 वर्ष ऋणहरू हुन्छन्, हामी मात्रै होइन भोलिको लागि सोध्नु पऱ्यो एकातिर। अर्कोतिर ऋण ल्याएर हामी घिउ खायौँ भने भावी पुस्ताले चाहिँ हामी यसको दुष्परिणाम भोग्नुपर्ने हुन्छ, हाम्रो समग्र अर्थतन्त्र चलायमान हुँदै झन् सङ्कटमा हुने खतरा पनि हुन्छ। त्यसैले ऋणलाई, आन्तरिक या बाह्य ऋणलाई बढीभन्दा बढी उत्पादनमूलक क्षेत्रमा, रोजगारी सिर्जना गर्ने क्षेत्रमा नै लगानी गर्ने सरकारको प्राथमिकता रहेको कुरो पनि यहाँ म जोडका साथ राख्न चाहन्छु। सामान्य सभामुख महोदय, त्यसैले यति कुरा भनिसकेपछि खास गरी हाम्रो ऋण कतिखेर बढ्यो भने भूकम्प, त्यसपछि पुनर्निर्माण बेला हाम्रो असाध्यै बढ्यो र पुनर्निर्माणले फेरि राम्रो के भने 4-5 खर्बको जो 400-500 अर्बको लगानी गऱ्यौँ ऋण लिएर र केही वैदेशिक सहयोग लिएर, त्यसले लगातार भूकम्प पछिको 3 वर्ष 7%को हाराहारीमा आर्थिक वृद्धि पनि भयो। त्यसै यसले के देखाउँछ भने हाम्रो लगानी पुगिरहेको छैन, हाम्रो लगानी पुगिरहेको छैन कि जसले चाहिँ लगानी अपर्याप्तता भएको क्षेत्रमा त्यो ग्यापमा चाहिँ वैदेशिक लगानी चाहिन्छ भन्ने कुरा तथ्याङ्कले बताउँछ। हाम्रो आफ्नो जति पुँजीगत खर्च गर्दैछौँ त्यसले चाहिँ 4.5देखि 5.5% हाराहारीमा खर्च के अरे आर्थिक वृद्धि गर्ने देखाइरहेछ पछिल्लो 30-40 वर्षको तथ्याङ्कले। जहाँनिर हामी अलिकति ऋण र सहयोग बढायौँ भूकम्पपछि त्यतिखेर 7%को वृद्धि देखिन्छ भन्दा यो तथ्याङ्कले चाहिँ हामी अलिकति आँट गरेर वैदेशिक ऋण पनि लिने, वैदेशिक सहायता पनि लिने, वैदेशिक लगानी पनि आमन्त्रण गर्ने, त्यसको लागि उपयुक्त वातावरण बनायो भने हामी 7 देखि 10% हाराहारीको जो आकांक्षा राखेका छौँ तीव्र विकासको, त्यो सम्भव छ। र त्यो एउटा चाहिँ भिजन चाहिन्छ र त्यसमा एउटा आँट पनि गर्नुपर्ने हुन्छ भन्ने देखाउँछ। तर सँगसँगै हामी यो बिचमा कतिपय कुराहरू फेरि वैदेशिक ऋण ल्याएर पनि हामी चाहिँ सामान्य रोजगारी, सामान्य सामान्य तालिम आदि इत्यादि पनि चलायौँ, केही विचलन पनि देखिए, त्यो हामी आफैले मम भनेर आफ्नो समयका कुरालाई सच्याउनु पनि पर्छ भन्ने लाग्छ। यसमा हामी स्पष्ट छौँ, कडाइ पनि गर्नुपर्छ कि हामी ऋण ल्याएर, आन्तरिक या बाह्य ऋण ल्याएर सामान्यभन्दा सामान्य ठाउँमा खर्च गर्ने, अनुत्पादक क्षेत्रमा खर्च गर्ने कुरोहरूलाई निरुत्साहित गर्नै पर्छ। यसमा सतर्क हुनै पर्छ, जिम्मेवार बन्नै पर्छ। र यति कुरा भनिसकेपछि बाँकी चाहिँ हामी यो लगानी खास सकेसम्म आन्तरिक ऋण कम लिने, जसले कि प्राइभेट सेक्टरले ऋण नपाउने खालको उसले चाहिँ जोखिमहरू नहोस् भनेर हामी सतर्क छौँ। यद्यपि चालु वर्षमा 600 अर्बभन्दा बढी ब्याङ्कहरूमा लगानी योग्य पुँजी छ अथवा तरलताको अवस्था छ, तर यो अवस्था सधैँ रहँदैन। सरकारले कमभन्दा कम आन्तरिक ऋण उठाउने नै कोसिस गर्नुपर्छ भन्ने सैद्धान्तिक रूपले यो सरकार स्पष्ट नै रहेको छ। र ऋणका नयाँ नयाँ विन्डोहरू, नयाँ नयाँ चाहिँ ऊ पनि सम्भावनाहरू पनि छन्, त्यो बारे बजेटमा हामी बोलेका छौँ। ग्रिन फाइनेन्स भनेर नयाँ खासै हरित कोषका विभिन्न अप्सनहरू अन्तर्राष्ट्रिय रूपमा छन्, त्यसमा सस्तो, एकदम सस्तो ब्याजमा लामो समयको ऋणहरूलाई हामी पाइरहेका छौँ, देखिरहेका छौँ। त्यसलाई जोड गर्ने चाहिँ बजेट भाषणमा पनि आएको छ। त्यसै गरी चाहिँ विभिन्न खालको चाहिँ फाइनेन्सिङका मोडल छ, जस्तै एनओटी भनेर भारतमा, छिमेक भारतमा लिएको छ, त्यहाँ 40% चाहिँ प्राइभेट सेक्टर लगानी गर्छ, 40% सरकारले, 60% चाहिँ प्राइभेट सेक्टरले। जस्तै भारतका हाइवेहरू फटाफट किन बनाएका छन् भने त्यहाँ 40% सरकारले अनुदान दिन्छ, 60% प्राइभेट सेक्टरले लगानी गर्छ र उसले टोल ट्याक्सहरू अथवा ट्याक्स उठाएर त्यसबाट रिकभर गर्ने भन्दा सरकारको 40%ले ठुल्ठुला हाइवेहरू, ठुल्ठुला ब्रिजहरू, ठुल्ठुला चाहिँ कामहरू भइरहेछ। यो कुरा पनि हामी गर्नुपर्छ के सम्भावित क्षेत्रमा भनेर यो बजेट भाषणमा हामी राखेका छौँ। यस्ता नयाँ नयाँ फाइनेन्सिङका क्षेत्रहरू, नयाँ नयाँ सम्भावनाहरू पनि खोज्नुपर्छ, जो कि हामी सरकारले मात्रै सबै खर्च गर्न सक्दैनौँ। यसरी नै चाहिँ मान्य ज्यूहरूले मुख्य गरी चाहिँ ऋण लिने तर चाहिँ उत्पादनमूलक क्षेत्रमा, रोजगार सिर्जना गर्ने क्षेत्रमा होस्, अनुत्पादक क्षेत्रमा नहोस् भन्ने कुरा सही नै कुरा हो। यसमा सरकार सतर्क रहेको छ र चालु खर्च घटाउनुपर्छ भन्ने पनि हामी सतर्क छौँ। यो प्रस्तावित बजेटमा चालु खर्च घटाउन कोसिस गरेको छ, चालु वर्षभन्दा आगामी वर्ष कम हुन्छ। त्यसै गरी चाहिँ पुँजीगत खर्च बढाउने कोसिस नै छ, यो सही नै सुझावहरू आएको छ। त्यसै गरी ऋण लिएर चाहिँ सोमरस पिउने जस्तै ऋण लिएर बालुवा पिउने के के आए यस्ता कुरा हुँदै होइन। मैले तथ्य नै प्रस्तुत गरिसकेपछि सायद यो कुरा चाहिँ अलिकति चाहिँ अतिरञ्जनै हुन्छ भन्ने म मान्यज्यूहरूसँग राख्न चाहन्छु सम्मानित सभामुख महोदय मार्फत। र ऋण लिँदा हाम्रो आफ्नो घाँटी हेर्नुपर्छ, आफ्नो साइज हेर्नुपर्छ भन्ने कुरा सही नै हो, यो हामी सतर्क नै छौँ। त्यसै गरी चाहिँ प्रदेश र स्थानीय तहको ऋण उठाउने बारेमा छ, कानुनी व्यवस्था छ, सबै छ। र यस वर्ष पनि प्राकृतिक स्रोत तथा वित्त आयोगले 5% जिडिपीको 5% सङ्घले उठाउने, यदि स्थानीय तह र प्रदेशले ऋण उठाएन भने 0.5% सङ्घले उठाउन पाउने भनेर 5.5% को सीमा आयोगले दिएको थियो। फेरि हामी आफू खुसी पनि लिँदैनौँ, सबै कुराहरू विश्लेषण गरेर त्यो चाहिँ उसमा बजारमा चाहिँ तरलताको अभाव नहोस् आदि इत्यादि धेरै कुराहरू हेरेर प्राकृतिक स्रोत वित्त आयोगले सिफारिस गरेको कुरा हो कि 5.5% सम्म जान सकिन्छ भनेपछि त्यहीभित्र त्यसमा पनि जति सीमा भनेको छ त्योभन्दा कम लिने गरी नै हामीले यहाँ प्रस्ताव गरेका छौँ। र त्यो नीति छ। अहिलेसम्म प्रदेशहरू र स्थानीय तहहरूले ऋण लिएको छैन। यद्यपि त्यो ऋण लिँदा पनि आफू खुसी नहोस्, फेरि तिर्न नसक्ने क्षेत्रमा नजाओस् भनेर सङ्घीय सरकारको स्वीकृतिले भन्ने छ। अहिलेसम्म स्थानीय तह र प्रदेशले त्यो नयाँ ऋणहरू लिएको अवस्था छैन अथवा यो वर्ष कुनै ऋण लिएको छैन। चालु आगामी वर्षको लागि कुनै प्रस्तावहरू छैन या त्यो कुरा अनुमति दिइएको अवस्था छैन। र चाहिँ समग्रमा मान्यज्यूहरूको सकारात्मक सुझाव छ।